ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले गत साउन 21 गते दिएको आदेशलाई बेवास्ता गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिट मार्न लागेको छ। यस प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सोधपुछ समेत नगरी सीआईबीले मुद्दाको फाइल सरकारी वकिल कहाँ बुझाउने तयारी गरेको छ। ब्युरोले सम्भवतः आइतबार नै उक्त मुद्दाको फाइल सरकारी वकिल कहाँ बुझाउने तयारी गरेको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन मन्त्री परिषदबाट निर्णय गराएको भन्दै सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र माधव नेपालसँग बयान लिन 21 साउनमा सीआईबीलाई आदेश दिएको थियो। तर सत्ता गठबन्धनमा रहेका नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईसँग सोधपुछ समेत नगरी सीआईबीले सकेसम्म आइतबार नभए सोमबार मुद्दा बुझाउने तयारी गरेको हो। सीआईबीले सुरुमा उनीहरूलाई दुवैजनालाई सोधपुछका लागि बोलाउने तयारी गरेको थियो, तर सत्ता गठबन्धनको साउन 29 गते बालुवाटारमा बसेको बैठकपछि सीआईबी पछि हट्न बाध्य भएको हो। एकीकृत समाजवादीका अध्यक्ष नेपाल साउन 29मै युरोप भ्रमणबाट फर्केपछि त्यही साँझ बालुवाटारमा बसेको बैठकले बयान लिन नपर्ने उपायको खोजी गरेको थियो। महान्यायाधिवक्ता दिनमणि पोखरेलको समेत उपस्थितिमा बसेको बैठकले ललिता निवास प्रकरणमा मुछिएका नेपाललाई बयान दिनै नपर्ने विकल्पहरूबारे खोजी गरेको थियो। उक्त आकस्मिक बैठकबाट दुवै नेताहरूलाई बयान नलिई मुद्दा अघि बढाउने वातावरण बनाउन सत्तारूढ दलहरू सहमत भएका थिए। त्यसपछि दुवै नेतालाई बयानका लागि तमतयार सीआईबी हच्किएको हो। सत्ता गठबन्धनका नेताहरूले अहिले अध्यक्ष नेपाललाई अप्ठ्यारो पर्ने गरी बयानमा नलैजाने भनेपछि दुवैलाई सोधपुछ नगरी मुद्दा पठाइँदैछ। माधव र बाबुरामलाई जोगाउने क्रममा सर्वोच्चको साउन 21 गतेको आदेशपछि पुर्जी जारी भएका तीनजना पूर्व मन्त्रीलाई समेत सीआईबीले पक्राउ गरेको छैन। उनीहरू तीनैजना नेपालभित्रै रहे पनि फरार भएको भन्दै सीआईबी पक्राउ गर्नबाट हच्किएको हो। तर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाका मुख्य सचिव लीलामणि पौडेलले भने सीआईबीमा गएर कागज गरेर फर्किएका छन्। उनलाई बयान प्रक्रियामा लैजाने निर्णय पनि सीआईबीले गरेको छैन। उता यही प्रकरणमा मुछिएका हाल जेल जीवन बिताइरहेका पूर्व भूमि सुधार राज्यमन्त्री सञ्जय टक्लाको भने सीआईबीले बयान लिएको छ। यो प्रकरणमा माधव नेपाल बालुवाटारस्थित विशिष्ट पदाधिकारीहरूको सरकारी निवास विस्तारका नाममा जग्गा भूमाफिया र नक्कली मोहीलाई सट्टा भर्ना दिने निर्णयमा जोडिएका छन्। पूर्व प्रधानमन्त्री भट्टराई सरकारी जग्गा टेकिन्चा गुठीका नाममा लगेर नक्कली मोही खडा गर्ने निर्णयमा जोडिएका छन्। यी दुवै निर्णयसहित 2049 देखि 2069 सम्म विभिन्न मितिका निर्णयबाट 143 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा पुगेको छ। ब्युरोको अनुसन्धानमा यस प्रकरणमा करिब 250 जना मुछिएका छन्, तर अनुसन्धान भने कर्मचारी तहमा मात्र सीमित देखिएको छ। यसअघि 2076 माघ 22 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा हिनामिनाका निर्णयाधिकारीलाई प्रतिवादी नबनाई उन्मुक्ति दिएको थियो। तर असार 12मा ब्युरोले यही प्रकरणमा कृत्य र संगठित अपराधका दफा लगाएर सुरु गरेको अनुसन्धानको समयसीमा भदौ 9 सम्म छ। जिल्ला अदालत काठमाडौँले पक्राउ परेका आरोपितलाई आइतबारसम्म मात्र थुनामा राख्ने अनुमति दिएको छ। सरकारी वकिल कार्यालयले पनि आइतबार प्रतिवेदन बुझाउन भनिसकेको छ। ललिता निवास प्रकरणमा सत्तारूढ दलकै नेपाल र भट्टराई सहित कांग्रेस नेता विजय कुमार गच्छदार लगायत मुछिएका छन्। बहालवाला सचिव कृष्ण बहादुर राउत पनि जोडिएका छन्।